हिसाब हिँड, लिएर हिँड्नुहोस्। सर, तपाईँ हामीसँग हिँड्नुहोस् त।
किन? के भएर?
तपाईँको नाममा उजुरी परेको छ।
के को उजुरी? कसरी उजुरी? कसले हाल्यो उजुरी?
त्यो त चौकीमा गएपछि थाहा हुन्छ नि।
सर, त्यो जुत्ता र घडी पनि खोलिदिनु त।
मजा आयो क्या बोकेको?
KK Solta.
What's up everyone, it's your boy KK Solta. Welcome to another vlog and behind the scene मा आजको behind the scene रहेको छ वडा नम्बर 420 पीके भ्यान्स प्रेजेन्ट्स। ए डिस्टर्ब नगर न। हरेक सोमबार नेपाल टेलिभिजनमा कि 9 बजे हेर्न सकिन्छ।
र पीके भ्यान्सको चाहिँ सुटिङ स्टार्ट हुन लाग्यो, क्यामेरा पूजा हुँदैछ। भनौँ भनौँ भनौँ।
उहाँ चाहिँ हाम्रो
लकै छैन यार अहिले मेरो, जेमा पनि हारिरहेको छु, जेमा पनि हारिरहेको छु, लकै छैन क्या म्या। के गर्ने यार?
अब हामी दिमाग लाएर काम गर्नुपर्छ के केटा हो?
दिमाग लाएर? दिमागको काम भनेपछि चेस खेल्ने हो क्या बाजी? ए नखेल्नु है, बेकारमा हारिन्छ मात्रै क्या, लकै छैन क्या अहिले मेरो, लकले साथ दिइरहेको छैन क्या म्याच फेरि।
ओए, बाख्रा पालन गर्नुपर्छ क्या हो यार?
बाख्रा पालन?
प्लेन आयो, प्लेन आयो।
सबै तिमीहरू खाएर के भुत्र बेच्नु?
सब पोखरी हाम्रो कुनै पनि बिजनेस नफस्टाउला जस्तो छ हेर केटा हो। बरु जाँड खाएर ढल्दिउँ।
म्याकुरी जिन्दगीमा म कहिले पनि जाँड खाएर ढल्दिनँ नि। अहिलेसम्म जाँड खाएर ढलेको लडेको रेकर्डै छैन मेरो। म जहाँ खायो त्यहीँ सुत्छु।
म चाहिँ जोत्दिनँ हेर केटा हो, तिमीहरू चाहिँ जोत। यो अर्का बारी जहिले जोत्न ल्याउँछ के के नै तिमीहरू के कुरा भइरहेको छैन, जोत्ने कुरा भइरहेको छैन, हली बनाउने तिमीहरू म जान्दिनँ।
ए बहिनी। यहाँ हेर्दा, यहाँ हेर्दा, यहाँ हेर्दा।
हो, सत्कार चाहिँ मलाई गर्नुपर्छ, किनभने म ठुलो मान्छे हो, बुझ्यौ?
ओए, त्यत्तिकै रेप केस हाल्न मिल्छ भने?
त्यही त।
कसलाई?
थाहा थियो क्या मलाई, थाहा थियो क्या मलाई यही हुनेवाला छ भनेर।
के हुनेवाला छ? मेरो छोरीको चाहिँ जिन्दगी होइन, मेरो छोरीको बाँकी जिन्दगी राम्रो बनाउनु परेन?
आफ्नो जिन्दगी राम्रो बनाउनलाई अर्काको जिन्दगीसँग खेलवाड गर्ने, कानुनको फाइदा उठाउने।
फाल्तु कुरा नगर।
ठिक छ, ठिक छ।
के ठिक छ?
म एकछिन साथीसँग कुरा गर्छु।
कुरा गरेर आऊ।
मजा आयो क्या बोकेको?
पवन दाईको गीत सुन्दै पवन दाईकै गाडीमा गइरहेछौँ। ठ्याक्कै बन्द भयो अहिले नै फेरि। हामी चाहिँ सुटमा घ्याम्पे डाँडा जाँदैछौँ। पुलिसहरू
यता हेरिदिनु हेलो,
प्लिज। मलाई भोट पनि गरिदिनु होइन।
केटा खल्ती एप छ तिमीहरूको?
खल्तीको कस्तो छ? खल्ती मेरो पनि छ, सेवा चाहिँ छैन, खल्ती छ।
खल्ती त छ, पैसा छैन। फ्री भोट गर्न मिल्छ यार?
मिल्छ।
मिल्छ। केमा उठ्नु भएको र?
हेरेको छैन कमेडी च्याम्पियन के अरे कमेडी।
मैले अहिले हेर्न छोडेको नि त कमेडी। हाल छैन अन्त। अनि पर्सिपल्ट त केटाहरूसँग बसेर म्यारिज खेलेछ बुढो। त्यसो त भन्ने बाटो आयो नि त। अब त्यो त सिधै हो नि त कुरो त। ऊ फस्यो स्क्रिप्ट।
गाडीमा चिन्ने मान्छेले पनि चिन्दैन आज मलाई।
चिन्दैन?
गाडी
ए
सेल्सै गर्छ नि त।
गर त। त्यहाँभित्र कहाँ राखेको छ? हेलो ब्याग, मेरो ब्याग छ
हेलो हेलो, आज हामी ग्याम्पे डाँडातिर
अहिले हामी घ्याम्पे डाँडाको फ्यामिली रिसोर्टमा चाहिँ वडा नम्बर 420 को
सबजना आबेला भिजिट गरिदिनु होला।
भिजिट गरिदिनु होला। ठिक छ। अनि यहाँ चाहिँ सुविधाहरू के के छ यसो भनिदिन मिल्छ?
यहाँ चाहिँ सुविधा के छ भने बस्नको लागि खाना बस्न सुविधा एकदम रमणीय ठाउँ।
खाना बस्न। ओके।
सोलेट म आइरहन्छु यहाँ।
उहाँ आइरहनुहुन्छ अरे।
उहाँ आइरहनुहुन्छ।
मिसन चौरासीमा यस्तो ठुलो।
मिसन चौरासी ऊ हाम्रो भाइ छ भाइ।
जुन।
भाइ।
घ्याम्पे डाँडामा हो हो हो, मैले
कस्तो दामी गोले छ है। Waiter, hello waiter, waiter हो साथीको वेटर, यहाँ आउनु एकचोटि।
सर, के लिनु होला?
यसो गर, केटी छ नि वेटर, त्यसको फोन नम्बर।
फोन नम्बर 23मा होला कि सर? खानेकुरामा के लिनु होला सर? के लिनुहुन्छ?
ऊ त्यो वेटर केटी छ नि, त्यो केटी, त्यसको फोन नम्बर।
फोन नम्बर 23मा मिलाउँला कि सर? खानेकुरामा चाहिँ के खानुहुन्छ?
खानेकुरामा
हजुर।
एक किस त्यसैको खाइदियो। यसो गर, ओडी ल्याऊ एउटा ओडी।
यो।
मित्र यार, आठ।
अरे मोटा र बुङ्गुर भएको छ त।
धेरै पछि भेट भयो, मरे ठाउँ जानुपर्छ।
यो पनि बुढो भएछ त, बुढो। अनि के हो तिमीहरू दिउँसोदेखि चाहिँ पुरै चिल्याक्समा छौ त केटा?
अनि पैसा कमाएपछि बुढो भइहाल्छ नि मान्छे त्यतिकै।
ओहो बेबी, तिमी आइपुग्यौ?
होइन, त्यहाँ यहाँ आएपछि होइन।
मान्छे नै बोक्छ होला हौ यसले त। हाम्रो जत्रोलाई सक्दैन उयो। तपाईँ त्यहाँबाट यता आउनु न।
भेटौँ न हामी।
आज भेटौँ न।
हजुर।
बस्ने हो?
ठिक छैन, तेरो होला नि।
बस्न नि।
के भयो? हुँदैन अहिले।
आयुष भइसक्यो।
ल छिटो गरौँ भाइ।
के भयो के भयो? भेटौँ भेटौँ भने ल त भनेर भेटेको, खै के सोच्न सकेन, के भयो के भयो?
चिन्ता नगर यार हामी। अर्को डायलग दिनु। तेरो आमाले त विष खानुभयो यार।
वाट? आमाले विष खानुभयो?
भर्खरै हस्पिटल पुऱ्याएर ल्याएको। केही हुँदैन आमालाई, त्यस्तो त्यस्तो छैन क्या, क्रिटिकल छैन क्या त्यस्तो।
म आमा, मबाट केही गल्ती भएको छैन।
नगर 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 नगर, थाहा छ थाहा छ थाहा छ, केही हुँदैन आमालाई, केही पनि हुँदैन क्या, आमालाई केही पनि हुँदैन, छैन, टेन्सन नगर, टेन्सन नगर।
मैले के गल्ती गरेको छु साथी? ठिकै सुन्नु।
ओ ब्रो, के हो, गाँजा बेचेर आयो क्या? केटी बेचेर आएको जस्तो छ।
सुन्ने होइन, अडियो एउटा बम बाहिर गएको कोही। हेलो साथी।
हुन्छ त।